बनैमा रमाइलो वनका चराचरीले, बनैमा रमाइलो वनका चराचरीले, घरैमा रमाइलो छोराछोरीले, घरैमा रमाइलो छोराछोरीले। सम्पूर्णमा नमस्कार। म आज महिलाको विशेष चाड हरितालिका तिजको महत्त्व र महिमा बारेमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरेर मनन गर्नुहोला। नेपाली क्यालेन्डर अनुसार तीज पर्व सामान्यतया भाद्र शुक्ल पक्षको तेस्रो दिन अर्थात् तृतीया तिथिका दिन मनाइन्छ, जुन सामान्यतया नेपाली जनजीवहरूले तीज भन्दछन्। अर्को शब्दमा हरिले दिएको तालिका अनुसार गरिने पूजा आराधनालाई नै हरितालिका तीज भन्ने गरिन्छ। हरितालिका तीज विशेष गरी नेपाल र भारत लगायत नेपाली बसोबास गर्ने सम्पूर्ण देशहरूमा विशेष पर्वका रूपमा हरितालिका तीज मनाउने गरिन्छ र यो पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक रूपमा ठुलो महत्त्व राख्दछ। यसलाई विवाहिता महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै मनाउँछन् भने अविवाहिता महिलाहरूले, युवा युवतीहरूले सुयोग्य पतिको कामना गर्दै यो चाड मनाउने गरेका हुन्छन्। र हिन्दू धार्मिक ग्रन्थअनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गलमा गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नखाइकन निराहार व्रत बस्थिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई तिमीले चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिलाई हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि चल्दै र मनाउँदै आएको पाइन्छ। यस दिन महिलाहरूले पानी समेत नखाई निर्जला व्रत बस्दछन्। शिव मन्दिरमा गई पूजा आराधना गर्दछन् र रात्रिमा जागराम गर्दछन्, भजन कीर्तन गर्दछन् र यस व्रतले महिलाको आस्था, धैर्य र पतिको लागि गरिने त्यागलाई दर्शाउँछ। व्रत बस्दा मन शुद्ध हुने र सकारात्मक ऊर्जा प्राप्त हुने जनविश्वास पनि रहिआएको छ। हरितालिका तीज केवल धार्मिक क्रियाकलापमा मात्र सीमित छैन, यसले सामाजिक र सांस्कृतिक रूपमा पनि ठुलो महत्त्व बोकेको छ। तीजको समयमा माइत घर गएर आफ्ना साथी सङ्गीसँग भेटघाट गर्ने र आफ्ना दिदीबहिनी, आमाबुवा र अन्य नातेदार सङ्गी साथीहरूसँग सम्बन्धलाई प्रगाढ बनाउँछ र तीजको अवसरमा दर खाने, गीत गाउने, नाचगान गर्ने र तीजका गीतमा नारीका वेदना, सुख र सामाजिक विकृति र विसङ्गतिमाथि व्यङ्ग्य गरेर समाज सुधार गर्ने पनि यो पर्वको उद्देश्य रहेको हुन्छ। यो पर्व महिलाहरूलाई आफ्ना भावना व्यक्त गर्ने अवसर पनि प्रदान गरेको हुन्छ र यो चाडपर्वमा विशेष गरेर महिलाहरूले रातो र हरियो रङ्गको पहिरन र चुरामा सजिएका देखिन्छन्। रातो रङ्गले सौभाग्यको प्रतीक मानिन्छ भने हरियो रङ्गले प्रकृति, समृद्धि र नयाँ जीवनको प्रतीक मानिन्छ। यो पोसाकका साथसाथै विभिन्न किसिमका गरगहनाबाट पनि महिला अझ सुसज्जित देखिन्छन् र चाडको रौनक पनि बढाएको देखिन्छ। र ऋषि पञ्चमी तेस्रो दिन महिलाहरूले आफूलाई अशुद्धताबाट शुद्धतिर, पापबाट मुक्ततिर हुने पर्व मनाई ऋषि पञ्चमीको पूजा आराधना गरी यो पर्वलाई समापन गर्ने गर्दछन्। समग्रमा तीज धार्मिक, सामाजिक र सांस्कृतिक रूपले महत्त्वपूर्ण पक्ष हो। यसले नेपाली समाजमा महिलाको स्थान र उनीहरूको भावनालाई सम्मान गर्दछ भने पारिवारिक सम्बन्धको महत्त्व र हाम्रो मौलिक पहिचानलाई पनि निरन्तरता दिइरहेको हुन्छ। तीज एक चाड मात्र नभएर एक उत्सव हो, जसले सबैलाई एकसाथ ल्याएर खुसी हर्ष साट्ने गर्छ र एकतामा बाँध्ने गर्छ र दुःख सुख प्रकट गरेर तीज पर्व मनाउने गरिन्छ। यसरी नै हामीले एउटा पौराणिक विश्वास अन्तर्गत रहेर अहिले पनि परम्परागत तरिकाबाट मान्दै आएको हरितालिका तिजलाई मनाउने गरिएको छ। र यो सानो भिडियो महिलाहरूको चाडपर्वको विषयवस्तुमा हरितालिका तिज कसरी मनाइन्छ र यसको महत्त्व के छ भन्ने विषयवस्तुलाई प्रष्ट पार्न खोजी सानो भिडियो बनाइएको छु। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार।